अहिले the voice of नेपालको जजेसले पब्लिकबाट धेरै हेट पाइरहेछन् because of the bad judgment.
This is not a concert, it's a competition. कोहीले सिरियसली लिन्छ, कोहीले लिँदैन।
Sorry ma'am.
You see, Kuma Sagar Nepali music इन्डस्ट्रीको अहिलेको जल्दो बल्दो आर्टिस्टहरू मध्ये हुन्। अपेरेन्टली उनी पनि भोइस अफ नेपालमा गएको थियो रहेछ र अहिले this clip is surfacing on social media and it's going super viral.
प्र्याक्टिसमा यति माझे उसले, मैले पियानोमा गएर, हार्मोनियममा करणकोमा गएर कति मैले प्र्याक्टिस गराइनँ, होइन? आज लत्तो छोडिदियो कुमाले, लत्तै छोडिदियो। मलाई I feel, मैले उनीहरूलाई बार बार भनिरहेको थिएँ कि एकजनाले बिगार्दाखेरि अर्कोलाई पनि ह्याम्पर हुन्छ। थाहा छैन किन यस्तो गर्यो, बट मलाई आज एकदमै हर्ट भएको छ। I'm really disappointed. मैले ब्याटलमा दिप सरसँग झगडा गरी गरी उहाँहरूलाई मनाइ मनाइ तिमीहरू दुईजनालाई डुओमा लैजानु भनेर मैले बिन्ती गरेर मैले यहाँसम्म ल्याएको। मैले बार बार भनेको छु, pronunciation, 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 pronunciation. Performance wise no doubt राम्रो छ, तर performance is not everything. Singing राम्रो हुनुपर्छ बल्ल अनि performance. This is not a concert, it's a competition. Anyway, कोहीले सिरियसली लिन्छ, कोहीले लिँदैन।
प्रोनाउन्सिएसन क्लियर गर्न सकिनँ, सरी। प्रयास गरेको थिएँ धेरै, तर अलि त्यस्तै भयो।
अनि फेरि भोइस अफ नेपालको मोस्ट रिसेन्ट एपिसोडमा एउटा फिमेल जजले अर्को फिमेल कन्टेस्टेन्टलाई यस्तो भनेर उनले पनि पब्लिकबाट धेरै ब्याकल्यास फेस गर्नु भइरहेछ।
इन्द्रकला अलरेडी यति फेमस भइसक्नु भएको छ, होइन? अब उहाँलाई छ नि यहाँ आइ पनि सक्नु भएको छ है। उहाँलाई हजारौँ, लाखौँ, करोडौँले चिनिसक्नु भएको छ र उहाँ कतिको अब्बल गायिका हो भन्ने कुरा सबैलाई थाहा छ क्या। र यहाँभन्दा माथि जाने ठाउँ छैन जस्तो लाग्छ मलाई इन्द्रको लागि है। इम्प्रुभमेन्टको कुराहरू छन्, मेन्टेन गर्ने कुराहरू छन्, बट यहाँबाट माथि त्यति जाने पर्ने जस्तो ठाउँ छ जस्तो मलाई लाग्दैन। त्यसैले म किस्मतलाई सपोर्ट गर्न चाहन्छु।
जजेसहरूले जज मात्रै गर्ने होइन नि त, हल्का मोटिभेट पनि गर्नु पऱ्यो नि यार, हल्का पोजिटिभिटी देखाएर, होइन? अनि I think that female judge है, she was pretty harsh on Kuma Sagar मेरो ओपिनियनमा। अनि झन् त्यो रिसेन्ट एपिसोडको त्यो फिमेल जजले अब त्यो फिमेल कन्टेस्टेन्टलाई जसरी जज गरेको छ नि, होइन, अलि अब झन् ठुलो सोच्नु पऱ्यो, ड्रिम बिग, होइन, अब लिमिटलेस हुनु पऱ्यो आफ्नो, हुन्छ नि, अब त्यो करियरलाई लिएर यताउता, हुन्छ नि, आफ्नो सपनालाई लिएर त्यस्तो अब हुन्छ नि भन्नुपर्ने जस्तो लाग्यो मलाई, होइन त भनेको त्यस्तो भन्नुपर्ने जज भएर तर के हो क्या। अनि चाहिँ मेरो मेन च्यानल हेर्नु होला, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू हालेर हुन्छ, so please check it out, हेर्नु होला है त। Alright, so that was it for today, guys. You watching For Real Crew channel right now. It's been Pravesh. It's been a pleasure. Take care, guys. Peace.